हेर्नुहोस् त ल, ओहो, हाम्रो म्याक्स टिमले यो श्रमदान गरेको यो ठाउँ आज अत्यन्त खाली लाग्दो छ अवस्था। यो अहिले यहाँनिर काम हुँदै रहेछ। खुसीको कुरा हो, मर्मत सम्भार हुन थालेको छ, तर यही तरिकाले मात्रै मर्मत गर्दा कतिको सफल हुन्छ भन्ने कुरा छ।
यसो हेर्दा मन दुख्छ क्या। अनि अलिकति हुनु त अब हाम्रो काम गरे पनि अलिक कच्चा लाग्छ मलाई चाहिँ, किनभने यसलाई अलिकति फाउन्डेसन खनेर नि तपाईँको चाहिने 3 फुट जति गाडेर होइन सट्ट निकालेको भए यस्तो हुँदैन थियो।
हजुर,
हामी चाहिँ के गर्छौँ भने ठ्याक्क जहाँ छ ती राखिदिन्छौँ, अब पानीले खोल्छ होइन, खोलेपछि अब त्यो त भित्रको त्यो फाउन्डेसन त लगिदिइहाल्छ, अनि माथिबाट झर्ने कायदा चाहिँ यो हो।
तर अब त्यो रिपेयरहरू नगर्दाखेरि त्यो आरा धरान त्यो ग्याबिन तलतिर डुलो परिरहेछ, अब पानी पऱ्यो भने त्यो भत्किन्छ। नगरपालिकाले अहिलेको हाम्रो चाहिँ नि नेतृत्वले, अब अहिले कसले नेतृत्व गरिरहेछ उसले चाहिँ हेर्नुपर्छ।
अब
नगरको सम्पत्ति त्यत्रो मैले जोड दिएको छु होइन, त्यसलाई सञ्चालन संरक्षण नै गर्न सक्नु भएको छैन उहाँहरूले।
हजुर, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज श्रम संस्कृति पार्कको एउटा यस्तो दृश्य देखाउँदैछु। नगरलाई दैनिक 1000 रुपियाँको चाहिँ इन्कम गर्ने, इन्कम दिने आम्दानीको स्रोत यो श्रम संस्कृति पार्क अहिले चाहिँ बिहाल अवस्थामा छ। बर्खा लाग्न आँटेको छ, पानी पर्न आँटेको छ। यो अवस्थामा यहाँको दृश्य हेर्नुहोस् त, यो यहाँनिर फुटिसकेको छ। यहाँबाट तपाईँको चाहिँ यो अहिले चाहिँ तपाईँले देखिरहनु भएको छ, जुन चाहिँ यहाँनिरबाट बाढी पस्यो भने पार्कको अस्तित्व र मुना नर्सरी सखा बनाउने कन्फर्म छ, यहाँ देखिरहनु भएको छ तपाईँहरूले। र यो ग्याबिन जाली झुन्डिरहेको छ। यो निवर्तमान मेयर हर्क साम्पाङको भिजनमा बनेको यो पार्क आज उच्च जोखिममा छ। जुन जोखिमको कुरा गर्दा पहिरोको जोखिमभन्दा खोलाको कटानको जोखिममा छ। र तपाईँलाई यो देखाउँदैछु। ठ्याक्कै म अहिले चाहिँ आरा धरानदेखि मुनि छु। आरा धरानदेखि मुनि जुन चाहिँ अवस्था तपाईँलाई अस्ति योभन्दा अगाडि पनि एउटा अपडेट देखाएको थिएँ र राम्रो पक्षलाई मात्रै हामी धेरै देखाउँदो रहेछौँ। बाहिरपट्टि मान्छे घुम्न आउँछ, अत्यन्त धेरै जनाको उपस्थिति हुन्छ, पैसा नै राम्रै उठ्छ क्या, नगरको आम्दानी राम्रै हुन्छ, नगरको इन्कम सोर्स पनि राम्रै हुन्छ। तर यस्तो पनि रहेछ कि हेर्नुहोस् त ल, यो ठाउँ यो गत वर्ष अस्ति मर्मत सम्भार गरिएको खोलाको यो जुन वाल, तर यहाँदेखि मासतिर भने चाहिँ बिजोग अवस्था छ, जुन तपाईँलाई देखाउनका लागि आज खोलामै उपस्थित भएको छु यो टन्टलापुर घाममा। र नगरपालिकाको दैनिक हजारौँ इन्कम दिने, नयाँ वर्षमा त 2,50,000 प्लस एकै दिनमा इन्कम दिने यो ठाउँ आज होइन बिहाल अवस्थामा छ, जुन तपाईँलाई देखाउँ। यहाँनिर मर्मत सम्भार त भइरहेको छ, तर यसको मर्मत सम्भार यहाँ निर्माण भइरहेको छ, यहाँ खनिएको छ अलिकति। र हेर्नुहोस् त ल, यो ग्याबिन जाली झुन्डिरहेको छ र यो ग्याबिन जालीबाट भित्रतिर चाहिँ पानी पस्यो भने अथवा बाढी पस्यो भने यो आरा धरानको अस्तित्व नामेट हुनेछ। र हेर्नुहोस् त ल, ओहो, हाम्रो म्याक्स टिमले यो श्रमदान गरेको यो ठाउँ आज अत्यन्त खाली लाग्दो छ अवस्था। र यसको जग हेरौँ, यहाँ हेर्नुहोस् है, ल जग हेर्नुहोस् त ल, ओहो, के हो यो यस्तो, यो यस्तो अवस्था छ ओडार। र यो कोट्याएर उतातिर गयो भने सकियो है। र यहाँनिर अहिले यो यहाँनिर काम हुँदै रहेछ। खुसीको कुरा हो, मर्मत सम्भार हुन थालेको छ, तर यही तरिकाले मात्रै मर्मत गर्दा कतिको सफल हुन्छ भन्ने कुरा छ है। ल हेर्नुहोस् त, ओहो, यो मुनिको अवस्था हेर्नुहोस् त, कम बिजोग छ। यो माथि हेर्दा चाहिँ ठ्याक्कै फेरि तपाईँको आरा धरान छ, तर अत्यन्त सुन्दर संरचनाहरू भएको यो क्षेत्र आज बेहाल अवस्था छ, जुन यो बनाउनुपर्छ भन्ने कुरा उठिरहेको छ। र मर्मत सम्भार अलिक ढिलो भयो, किनभने बर्खायाम छ, अलिक छिटो अलिक धेरै मान्छे लगाएर जनशक्ति प्रयोग गरेर आखिरी खर्च त्यही हो होइन, गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो यहाँले देखिरहनु भएको छ अहिले यसरी काम भइरहेको म यहाँलाई जानकारी गराएँ। अहिले यो देखिरहनु भएको दृश्य पानीको स्रोत पनि हो, जलधार क्षेत्र पनि हो यो होइन। अहिले यसरी बन्दैछ, तर विशाल बाढी आयो भने यो कति थाम्छ भन्ने कुरा छ। तर नहुनु भन्दा पनि हुनु राम्रो, यतिको मर्मत सम्भार भइरहेको छ। र यसमा कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूको अनुगमनको भिडियो पनि मैले उहाँको फेसबुकमा देखेको थिएँ। आजकल उहाँ सुटुक्क अनुगमन गर्नुहुन्छ, उहाँले आफ्नो फेसबुकमा हाल्नुहुन्छ। ओहो नमस्कार नमस्कार, ल हाम्रो आज नमस्कार हाम्रो राजेश दाजु झ्याप्प भेट भयो गाँठे हाम्रो। यो क्रममा चाहिँ हाम्रो दाजु राजेश दाजु टुप्लुक आइपुग्नुभयो। धरान चारका निवर्तमान अध्यक्षज्यूले हिजो भन्नुभएको थियो, ज्यान पनि अग्लो ज्यान पनि मोटो, फलाम चढाउन साह्रै सजिलो भयो खाना पछाडि भनेर भन्नुभएको थियो है।
हजुर
दाइ नमस्कार।
नमस्कार।
दाजु हेर्नु न, यो श्रमदानले गरेको संरचना आज यसरी बटारिएर झरिरहेको अवस्था छ। तपाईँहरूले श्रमदान गर्नुभएको?
यो यसो हेर्दा मन दुख्छ क्या। अनि अलिकति हुनु त अब हाम्रो काम गरे पनि अलिक कच्चा लाग्छ मलाई चाहिँ, किनभने यसलाई अलिकति फाउन्डेसन खनेर नि तपाईँको चाहिने 3 फुट जति गाडेर होइन सट्ट निकालेको भए यस्तो हुँदैन थियो।
हजुर।
हामी चाहिँ के गर्छौँ भने ठ्याक्क जहाँ छ ती राखिदिन्छौँ, अब पानीले खोल्छ होइन, खोलेपछि अब त्यो त भित्रको त्यो फाउन्डेसन त लगिदिइहाल्छ, अनि माथिबाट झर्ने कायदा चाहिँ यो हो। यो पनि अब बनाउनु चाहिँ बनाउँदैछ, तर खासै म चाहिँ टिकाउ हुन्छ जस्तो चाहिँ लाग्दैन क्या।
यो अनुभव छ नि दाइ तपाईँलाई, यो मासतिर पोहोर श्रमदानबाटै गरेको होइन?
हजुर हजुर हो होइन, सबै पोहोर पनि हामीले यो सबै टालेको थियौँ त, खै त त्यो एकै थोपा छैन।
छैन।
यहाँनिर हामीले त्यो ठुलो जाली नै राखिदिएका थियौँ होइन, त्यो पनि छैन, त्यो बाढीले भेटाइकन राख्थ्यो।
हो
त्यही त यो अलिकति अलिकति टाइम लाएरै काम गरेको भए चाहिँ पाएको हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
हजुर दाइ।
तर जे होस् अब
दाजु के गर्नुपर्छ त अब भन्नुहोस् त?
र त मैले भने नि, हजुर त्यही त मैले भने नि, अझै हामीले अलिकति ढिलो गरेर होइन अलिक पाएकै तरिकाले तलैबाट फाउन्डेसन खोतालेर फाउन्डेसन लाउनु पाएदेखि चाहिँ अलिक दीर्घकालीन हुन्थ्यो होला।
अब बर्खा लागिसक्यो होइन, अलिक खोतालेर
अब यो यसपालि यति बनाइछ, अब अर्को बर्खामा फेरि यो बर्खामा लगिदिइहाल्छ, फेरि अनि उही तरिका हुन्छ क्या।
उही त यो कति नै हुँदैन काँचो।
यहाँ चाहिँ यो अलिकति हाम्रो काँचो काम गराइ भयो क्या। अब यो काम गर्नलाई होइन तपाईँको श्रमदानमा चाहिँ अलिक हुँदैन, किनभने श्रमदानमा त अब थुप्रो मान्छे हुन्छ, त्यो भरिसक ढुङ्गै मिलाउनु पाइँदैन, ढुङ्गो आएको आएकै गर्छ।
हजुर।
यसलाई चाहिँ बरु थोरै मान्छेले होइन एकदम मजाले मिलाएर अनि अलिकति फाउन्डेसन गहिरो खनेर ट्याक्क लगायो भने चाहिँ अलिक दीर्घकालीन हुन्छ। अब यही हो क्या। फेरि यो नाथे यो खरे खोला भन्छ नि होइन, खरे खोला उर्लिजान्छ बर्खामा, अरू बेला फेरि त कामै छैन। अब यति बेला अहिले यो कामै छैन जस्तो देखिन्छ, बर्खामा तपाईँको चाहिँ झ्यापझुप्पै बनाउँछ। पोहोर पनि हामीले यो तेर्सो 5-7 दिन लाएर हामीले रिपेयरिङ गरेको
हो श्रमदानबाटै
श्रमदानबाटै। हामीलाई चाहिँ नि त्यो त्यति बेला खानेपानीको सन्तोष लिम्बूको नेतृत्वमा हामीले चाहिँ यो बनाएको 5-7 दिन कति लाएर बनाएको थियौँ। अलिक त दर होला भनेको, तर छैन परेछ। आज त झन् डाङ्गुङ्गो गएको देखियो।
है, यस्तै बनाउनु भएको थियो,
हजुर ठाउँ ठाउँ चाहिँ जाली होइन, ठाउँ ठाउँ चाहिँ जाली राख्यो अनि यस्तै प्लम नै गरेको थियौँ क्या सिमेन्ट बनाउँदै।
योभन्दा बढी प्लम। हजुर
अनि यो तलसम्म बनाएको, तल त्यो जुन हाम्रो मितेरी पुलको भित्तामा पनि 2 बोरा सिमेन्ट लगाएर कस्तो दामी बनाएको, एकचोटिको बाढीले त लगिदिई त हालेछ।
छैन है।
त्यो ढुङ्गो त्यहाँ कत्रो कत्रो पल्टाएको थियौँ क्या हामीले, त्यो ढुङ्गाहरू छैन। अनि त्यही त अब यो हाम्रो अलिकति दिमाग लाएर अलिकति टाइम लाएर बनाउँदा चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्छु म चाहिँ। तर अब सबैको एक एक खालको मन हुँदैन, हामीलाई फेरि छिटो चाहिन्छ काम।
हो हो हो
त्यसो भएकोले अलिक यो अलिक खत्रै स्थितिमा पुग्यो। अब बरु यहाँ पनि छैनौँ, नत्र यस्तो तर्काउनु पाएदेखि त हुन्थ्यो भने है। अब बाढीले उतै लगिदिइहाल्छ।
हो
यतातिर तर्काइयो भने चाहिँ फेरि यो राम्रो हुन्थ्यो, यताको बगेर त केही हुन्थेन। यहाँ त अब त्यो जाने बित्तिकै धरान त गयो, आरा धरान त, अनि एकदमै पिराइलो छ।
हो,
त्यही पनि अब यो टिमले बनाउँदै हुनुहुँदो रहेछ, यो खानेपानी टिम नै होला सायद।
नगरपालिकाबाट टेन्डरै हो, 7 लाख रुपियाँमा ठेक्का हो।
ए टेन्डर हो, ए त्यसो भने चाहिँ अलिक राम्रो होला कि।
तर यो अझै पनि यसको बेस खनै भएन
होइन होइन, बेस खनाइ चाहिँ छैन।
है,
अब यो तपाईँको चाहिने एकपल्ट बाढी आउने बित्तिकै बेस खोलिदिइहाल्छ, अनि फेरि पारा त उयो हुन्छ।
सेम।
अनि यो बेस चाहिँ अलिकति गहिरो खनियो भने एक दुई बाढीले नकोट्याओस् क्या, त्यस्तो छ।
अब हेर्दा त यो यति राम्रो, यति सर्लक्क परेको ग्याबिन जाली थियो, हेर्नुहोस् त।
हजुर हो नि। अब हेर्नु त यहाँ अब मिल्दैन, अब यसलाई थमाउने काम मात्रै हो, अब पल्ट्यो भने सकियो फेरि।
अब यसलाई मिलाउन कति गाह्रो होला, मिल्दैन यो त।
यहाँ धेरै मर्मत जान्छ पल्ट्यो भने। अब यहाँ गइगयो छ है, यो पनि बिचरा यताबाट लगाइरहेको छ होइन, त्यो गइगयो, त्यो तल्लो, अब यो एउटा ढुङ्गाले अड्याएर छ ती, त्यो ढुङ्गो एक भाग हानिदिएपछि सर्लक्कै अनि पल्टिन्छ, सबै
हजुर। आरा धरान मात्रै होइन, श्रम संस्कृति पार्क उच्च जोखिममा होइन
लान्छ पार्कसम्म जोखिममा हुन्छ। यो चाहिँ एकदमै जोखिमपूर्ण नै छ होइन। त्यही त यहाँ यो खालको ढुङ्गाहरू ल्याएर ठ्याक्क
नत्र ऊ यो माथिको वाल छ नि दाइ, त्यस्तो लाउनु पर्यो कि,
त्यस्तो। र त्यसको लागि पनि यस्तो क्या, तपाईँको चाहिँ फाउन्डेसन चाहिँ हामीले खन्नै पर्छ क्या।
खन्नै पर्छ।
फाउन्डेसन खनेन भने त त्यो माथि जति राम्रो बनायो के गर्नु, तल पल्टिहाल्छ, लगिदिइहाल्छ, न पल्टिन्छ नि त।
ओहो
यो पनि त अब जस्तै अहिले फाउन्डेसनमा थियो भने यो अहिले त्यति साह्रो बस्दैन थियो नि त।
अह,
र त मैले भने नि हाम्रो काम गरेर अलिक हचुवा तालमा हुन्छ क्या।
भनेपछि त यो अहिले पनि यो जुन खालको वाल मुनि मात्रै गाड्नुभन्दा 1 फिट वरतिरबाट फाउन्डेसन खनेर उयो माथिको जस्तो वाल लगायो भने अति राम्रो हुने रहेछ है।
हो, त्यो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अब यस्तै छन्, अब बनाउला नि अब साथीहरूले।
है, हस् हस् दाइ, धन्यवाद दाइ।
हजुर हस् हस्।
दर्शक महानुभाव, अहिले चाहिँ राजेश दाईसँग मैले कुराकानी गरेँ। उहाँ अहोरात्र श्रम अभियानमा खटिरहनु हुने र धरानको कुनै पनि ठाउँमा श्रमदान भयो र श्रम रह्यो भने दाई नपुगेको ठाउँ पनि हुनुहुन्न होइन। र दाईको यो भनाइसँगै म एकैछिन माननीय हर्क साम्पाङले यो बारेमा बोल्नु भएको छ, मैले केही प्रश्न सोधेको छु, हेरौँ यो भिडियो।
अभिभावक विहीन नहुनुपर्ने हो। मैले पनि यसो हेर्दाखेरि त्यो भत्किएकोहरू रिपेयर गर्ने कुरामा ढिलासुस्ती, अब त्यो एसडिएस रक गार्डन जुन छ हाम्रो पार्ककै एउटा हिस्सा, त्यसमा लाइटहरू नबलिराखेको, मर्मत सम्भारमा ढिलासुस्ती भएको देख्दाखेरि चाहिँ अब अलिकति म पनि खुसी चाहिँ छैन त्यो विषयमा।
आरा धरान छेउमा
नगरपालिकाले अब यत्रो धेरै हजारौँ लाखौँ होइन दैनिक आम्दानी गरिरहेको छ, तर अब त्यो रिपेयरहरू नगर्दाखेरि त्यो आरा धरान त्यो ग्याबिन तलतिर दुलो परिरहेछ, अब पानी पऱ्यो भने त्यो भत्किन्छ। नगरपालिकाले अहिलेको हाम्रो चाहिँ नि नेतृत्वले, अब अहिले कसले नेतृत्व गरिरहेको छ उसले चाहिँ हेर्नुपर्छ।
अब
नगरको सम्पत्ति त्यत्रो मैले जोडिदिएको छु होइन, त्यसलाई सञ्चालन संरक्षण नै गर्न सक्नु भएको छैन उहाँहरूले।
हजुर अहिले अवस्था त्यही देखियो।
बस पार्ककै कुरा गर्दा त्यही सञ्चालन छैन, बहुभाषिक पाठशाला त्यही सञ्चालन छैन, माया धरानी साबुन त्यही सञ्चालन छैन। अनि निर्माण गर्नु त धेरै परको कुरा, गरिदिइराखेको निर्माण गरेको कुरालाई संरक्षण र सञ्चालनै गर्नु सकिरहेको छैन। यो चाहिँ असफल नगरपालिकाको सङ्केत देख्छु म चाहिँ।
अब यिनीहरू फेरि खण्डहरूमा परिणत हुँदै होलान् जस्तो आभास भइरहेछ। साबुन उद्योग,
त्यो चाहिँ खण्डहरमा परिणत गर्नु हुँदैन। अहिलेको नेतृत्वले त्यति इच्छा शक्ति राख्नुपर्छ।
बस पार्क नै अस्ति नै सञ्चालन गर्ने भने त्यो पनि त्यस्तै रह्यो।
त्यो त झन् त्यही त भनेको त, अहिलेको नेतृत्वले, अहिलेको नेतृत्व जो नगरपालिका चलाइरहेको छ नि, अहिलेको नेतृत्व त्यो चाहिँ त्यो तरिकाले गर्छ, त्यो असफल भन्छ क्या त्यसलाई होइन। मैले छोडिसकेपछि पानी सर्टेज हुनेदेखि लिएर फोहोर मैला नउठ्नेदेखि लिएर अब यावत कुराहरू जुन भन्ने खालको कम्प्लेनहरू लामो समय रहिरहेको थियो। त्यसो गर्दाखेरि चाहिँ अलिकति त्यही त, अब त्यसो नहोस् भन्छु म त। अब यहाँ नगरवासीको हैसियतले र निवर्तमान अब प्रमुखको हैसियतले, अहिलेको माननीय भनौँ न तपाईँ सबैजनाको प्रतिनिधित्व गर्ने व्यक्ति भएको हैसियतले पनि म चाहिँ त्यो भन्छु। र नगरपालिकालाई सुझाव छ, नगरपालिका नेतृत्व, कर्मचारी लाइन सबैलाई मेरो चाहिँ सुझाव रहन्छ, त्यसो नगर्नु, मान्छेले हेर्दा लाज पर्दो हुन्छ।
अर्को कुरा, पार्क संरक्षण समिति तपाईँ मेयर हुँदाखेरि पुनेन्द्र लिम्बूको नेतृत्वमा गर्नुभएको थियो होइन? त्यो समितिले काम गर्न एकातिर चाहेको छ, अर्कोतिर चाहिँ फेरि त्यो खालको अवस्था सिर्जना भएको छैन भन्ने उहाँहरूको गुनासो पनि थियो।
पुरेन्द्रजीलाई पनि सोध्नुपर्छ, मैले हिजो पनि बोलाएर सोधेँ। त्यसो हुँदाखेरि अब हामीले उ गरेका छौँ, हामी अगाडि बढेर जाँदाखेरि हामीलाई पैसा दिँदैन होइन, अनि पैसा चाहिँ उठाउँछ मात्रै, खर्च गर्दैन, मर्मत सम्भार गर्दैन भन्ने हिसाबले उहाँले भनिराख्नु भएको छ।
छैन
त्यस्तो नहोस्, म सबैलाई भन्छु, नगरको सम्पत्ति जोड्दै हो मैले, होइन, सुरुवात मैले गरे हो त्यो, मेरो नेतृत्व मेरो भिजनमा बन्या हो। सबैले सहयोग गर्नुभएको छ, युके कता कताबाट थुप्रै सहयोग गर्नुभएको छ। त्यो सबै धरानवासीहरूले लगानी लगाइदिएर बनिरहेछ होइन, र भत्किन दिनु हुँदैन, मेरो भनाइ त्यति हो, खबरदारी गरे हो।
पुनेन्द्र लिम्बूज्यूले चाहिँ के यहाँलाई भन्नुभयो?
मैले भनिसकेँ त, नगरपालिकालाई भन्यो, नगरपालिकाले गर्दैन, हामी अगाडि सरेर गरौँ, भुक्तानी दिँदैन।
ए हजुर, सब हो।
भुक्तानी त दिनु पऱ्यो होला त, सधैँ सधैँ अब तपाईँको चाहिँ के अरे आफ्नै खर्चले त गर्न सकिएन होला भन्ने कुरा
अब यी जुन खालको समस्याहरू देखिएका छन्, जस्तै खानेपानीकै कुरा, कति ठाउँमा चाहिँ अब श्रम संस्कृति पार्क क्षेत्रकै खानेपानीका पाइपहरूमा पनि त्यो समस्याहरू देखिएका छन् होइन?
हो।
अब यिनीहरूलाई पनि चाहिँ यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ नगरबाट विनियोजन हुँदैन भन्ने उहाँहरूको ठुलो गुनासो छ होइन?
त्यही त, त्यसो नगर्नुपर्ने हो। म त त्यही भन्छु, नगरपालिका अहिले नेतृत्व गर्ने हाम्रो साथीहरूलाई होइन, त्यसो नगर्नुहोस्, त्यो बदनाम हुन्छ भोलिको दिनमा। हर्क साम्पाङले बनाइदियो अनि पछि सञ्चालन गर्न सकेन, जो के अरे जोड्नु त धेरै परको कुरा, बचाउनु पनि सकेन, चलाउनु पनि सकेन भन्ने निस्किन्छ भनेर मैले भनेको।
अर्को कुरा यहाँको थोरै यो प्रसङ्गसँगै अर्को यहाँको अभियानसँग जोडिएर अहिले केही कुराहरू पनि आएका छन्, जस्तै अघि पनि यहाँले भन्नुभयो होइन, जस्तै अहिले दार्चुला अभियान चलिरहेको छ, त्योसँगै अर्को चाहिँ तपाईँको चाहिँ जेनजी स्मारक पार्कका कुराहरू छन्। यी अभियानहरूसँग पनि आलोचनाहरू आउन थालेका छन् नि यो जेनजी स्मारक।
आलोचना आउँदैन, जेनजी स्मारक बनिहाल्छ।
हजुर
त्यहाँ त्यो चाहिँ के अरे निर्माणाधीन छ, बिचमा चुनावहरू आयो, त्यसले गर्दा त्यो सबै कुरा बनिसकेको छ।
हजुर
त्यहाँ कङ्क्रिटको कामहरू केही गर्नु बाँकी छ।
हजुर, भनेपछि त्योमा त्यस्तो समस्या हुन्न
हुन्न, मैले देख्दा त हुन्न। के हुन्छ कि के तपाईँले पत्ता लगाउनु भएको केही समस्या छ भने त मलाई भन्नु, म त अब यहाँ बसिरहेको छैन त मलाई सबै कुरो त थाहा हुँदैन।
होइन? अब यस्तो यस्तो भयो, अब त्यहाँ चाहिँ हजुर कति कुरा चाहिँ अब आर्थिक कुराहरू पनि आछ होइन? आर्थिक कुरामा चाहिँ जो रकम सङ्कलन गर्ने मान्छे नै चाहिँ अनुपस्थित भएको भन्ने खालका कुराहरू पनि आइरहेका छन् होइन?
उहाँलाई हामी उपस्थित गराउँछौँ,
हजुर,
त्यो ठुलो कुरो भयो नि।
अब जुन अहिले चाहिँ दुमलिङ पुगेर आउनुभयो, दुमलिङको पनि थोरै जोड्नु मन पर्यो होइन? त्यहाँ निकै भावुक हुनुभयो, त्यहाँको अवस्था अहिले अब एउटा पश्चिम साइडको, हजुर त्यो पश्चिम साइडको पिलर लगभग सकिएछ पेस खनेर, अब पूर्वतिरको भन्ने कुरा आछ।
हो, त्यहाँ पुल बन्दैछ हाम्रो। ए
त्यहाँको जुन अवस्था, त्यहाँको भूगोल, त्यहाँको समस्यालाई तपाईँले सदनमा पनि कुरा उठाउनुभयो माननीयज्यू, तपाईँ त्यहाँ पुग्दा त्यहाँको अवस्था कस्तो महसुस गर्नुभयो?
भन्नाले
निम्तो दिनुभयो तपाईँले अरू मन्त्रीज्यूहरूलाई एकचोटि पुग्नु,
ए त्यो त मैले भन्ने कुरा भने, उहाँहरू जानु भएको छैन, जानुपर्छ, जनताले पर्खिरहेको हो। त्यहाँ बन्छ, हाम्रो बनिसकेको छ के भन्ने के अरे हाम्रो काम धमाधम भइरहेछ। अब भोलि हाम्रो टोली यहाँबाट मुभ हुन्छ के अरे, अझै झन् तीव्र गतिमा हाम्रो।
ठुलो टोली जाँदैछ। अब महाकाली र त्यो काठा दुमलिङ यो खोलाको कुरा आयो होइन, यसमा चाहिँ के कुरा?
हो, पहिला मैले टोली पठाएको थिएँ, टोलीले अध्ययन गरेर आयो। महाकालीको पनि अध्ययन उहाँहरूले गर्नुभयो। अर्को काठा दुमलिङ भन्ने एउटा खोला छ ठुलो, त्यो खोलाको पनि अध्ययन गर्नुभयो।
हजुर
महाकालीको शिर भनौँ न, त्यो हिसाबले बुझ्दा हुन्छ होला।
हो,
त्यसमा पनि पुल चाहिएको भन्ने गाउँलेको माग भए अनुसार अब अहिले चाहिँ हामीले त्यो पुल थाप्दैछौँ, जहाँबाट चाहिँ तरेर थुप्रो गाउँहरू पनि रहेछन् होइन। अब धरान जस्तो, विराटनगर काठमाडौँ जस्तो त के बाक्लो हुन्थ्यो र, पातलो पातलो भए पनि थुप्रै बस्तीहरू रहेछन्। त्यो बस्तीका मान्छेहरू चाहिँ अब आवत जावत गर्दाखेरि अब अहिले चाहिँ तर्न सकिन्छ। अब केही दिन पछाडि चाहिँ त्यहाँ तर्न नसक्ने पानी आउँदो रहेछ, अनि त्यहाँनिर चाहिँ बनाइदिनु नि त। अब उता महाकालीमा चाहिँ अब इन्डियासँग सहमति लिनु पर्ने यस्तो रहेछ क्या। त्यहाँ चाहिँ कस्तो रहेछ, मैले अस्ति देखाएको पनि थिएँ दार्चुला के अरे धनगढी एयरपोर्टबाट, त्यहाँ चाहिँ हाम्रो बाटै नपुगेर रहेछ क्या त्यो चाहिँ। अब इन्डियाले पारी पारीबाट पिच बनाएर लगेको छ, लिम्पियाधुरा लाने अरे भन्ने किसिमले लगाएको रहेछ। अब वारी छँदैछ, आर्मीले ट्र्याक खोलेको छ, अहिले फेरि ढुङ्गा झरेछ। नवीनजीको अघि मैले ऊ हेर्दै थिएँ, त्यत्रो ढुङ्गा झरेछ, अब के गर्ने त? अब सानो ट्र्याक खोलेको छ, त्यो पनि त्यतैको ड्राइभरले मात्रै कुदाउन जान्दो रहेछन्। हो विल्समा ए अलिकति झऱ्यो भने तल फेरि महाकाली पुरै। अनि त्यो खालको भएकोले गर्दाखेरि हाम्रो त्यो बाटै नभएर रहेछ क्या, तुइन थापेर इलिगल थाप्दो रहेछ नि तुइन चाहिँ। अनि तुइन थाप्यो होइन, थापिसकेपछि तरेर गयो नि हतार हतार तुइन उ गर्ने त्यो खालको पनि रहेछ उनीहरूको। अनि त्यो भएर चाहिँ उताबाट घुमेर जानु पाउँदाखेरि सजिलो भएकोले तुइन थाप्दो रहेछन् उनीहरू। त्यो महाकालीमा पुल जुन तुइनहरू जति तुइनको कुरा छ ती तुइनहरू चाहिँ अधिकांश महाकालीमा रहेछन्, यो अरू खोलामा पनि तार्दो रहेछन् त्यो ठुलो हुँदाखेरि होइन। तुइन थापेर तुइनमा तर्न सिपालु त्यहाँको मान्छे त्यो गर्दो रहेछन् हौ।
अब महाकालीमा चाहिँ पुल बन्ने कुरामा चाहिँ के छ?
त्यसको लागि इन्डियाको अथोरिटी चाहियो, पर्मिसन
त्यो पर्मिसनको लागि केही पहल अगाडि
बिना त हुँदैन। त्यसको लागि पहल गर्छौँ हामी। त्यहाँ अब पालिकाबाट स्तरबाट नै लगेर जाने अनि एम्बेसीमा पनि कुरा पुऱ्याउने भन्ने खालको कुराहरू भइरहेको छ, त्यो छ।
कति सम्भव छ त्यहाँ?
असम्भव त के छ र, त्यहाँदेखि निकै तल पनि एउटा चाहिँ थापेर छ निकै पुरानो, तर कहिलेकाहीँ त्यस्तै अब यो कोरोना खै के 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 भन्ने कुराहरूले चाहिँ फेरि उताबाट इन्डियन सरकारले त्यहाँ आर्मीहरूले भत्काइदिँदो रहेछ क्या।
हो,
त्यो सबै इलिगलै रहेछ।
भनेपछि महाकालीमा पनि बन्छ,
बनाउने हाम्रो कोसिस,
दुईटा पुल बन्ने हो त्यहाँ।
एउटा त बन्छ नै होइन, अर्कोमा पनि हाम्रो चाहिँ कोसिस, किनभने त्यो बनाउनु त ठुलो कुरो भएन, त्यो पर्मिसनकै कुरा छ क्या। त्यहाँ चाहिँ त्यो इलिगल अब त्यो पुल राखेपछि उतापट्टि पनि सेक्युरिटी राख्नु पऱ्यो, यता पनि राख्नु पऱ्यो, अनि 6 to 6 बन्द गर्नु पऱ्यो, 6 होइन in the evening to the morning होइन, उता यता र उता सुरक्षाकर्मी पनि चाहियो, धेरै कुराहरू छन् त्यहाँ।
हजुर। दर्शक महानुभाव, भर्खरै म तपाईँहरूलाई माननीय हर्क साम्पाङज्यूसँग गरेको कुराकानी यहाँलाई राखेँ र अब यो यसरी अहिले निर्माण भइरहेको छ र जे होस् काम भइरहेको छ, यो काम हुनुपर्छ र यसलाई राम्रो तरिकाले सम्पन्न गर्नुपर्छ र एउटाले पार्क बनाएर गयो यसलाई व्यवस्था गर्ने भन्ने खालको चाहिँ नसोचौँ भन्न चाहन्छु। र यिनै विषय र प्रसङ्ग राखेँ। आजको यो विषय तपाईँलाई कस्तो लाग्यो र राजेश दाईसँग मैले कुराकानी गरेँ, उहाँको यो भनाइ पनि सुन्नुभयो र यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।